आदरणीय दर्शक अनुभावहरू, अहिले म लिएर आएको छु आज बेलुकाको ताजा समाचार। हामी स्टन्ट होइन, काम गर्न आएको परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। कृषि सहकारी समिति सभापति थापाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। संसदीय राजनीति मोर्चामा काङ्ग्रेस र एमाले दुई दुई पटक धोका दिएको आरोप खेप्दै सत्ता बहिर्मार्गमा परेपछि नेकपा माओवादी केन्द्रलाई पार्टी सङ्गठनको चिन्ता जागेको छ। सुशासन व्यवस्थापन तथा सञ्जाल ऐन 2064 ले सरकारका सचिवहरूलाई मुख्य गरी 17वटा कार्य जिम्मेवारी दिएको छ। एआइजी ग्वालीमाथि सङ्गीन आरोप छानबिन गर्न समितिको गठन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आर्थिक विकास र समृद्धिका लागि बढीभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानीकर्ता भित्र्याएर सहयोग गर्न स्विजरल्यान्ड सरकारलाई आग्रह गरेका छन्। उपत्यकाको विभिन्न ठाउँमा डुबानमा परिरहेको सशस्त्र प्रहरीद्वारा उद्धार। सिमलाताल दुर्घटना बेपत्ता बस र यात्रु खोजीमा चीनसँग सहयोग माग्दै सरकार। राष्ट्रिय सुरक्षा परिषद राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बर्गौलीले राजीनामा दिएका छन्। मणिभवन कमर्स क्याम्पसमा प्राध्यापक धर्मराज विष्टको हत्या संलग्न आरोपी 17 वर्षपछि पक्राउ परेका छन्। काठमाडौँ नयाँ बस पार्कमा एकजनाको मृत्यु फेला परेको छ। भोजपुरमा बाढीले बगाएर बेपत्ता भएका एक मजदुरको शव फेला परेको छ। भक्तपुरमा 17 भन्दा बढी घर डुबानमा लाखौँको क्षति भएको छ। काठमाडौँमा बाढी फँसेका 36 जनाको उद्धार। त्रिभुवन विश्वविद्यालय सभाले शैक्षिक सत्र 2081-82का लागि 26 अरबभन्दा बढी बजेट पास गरेका छ। बाढीले बगाउँदा जलविद्युत आयोजनाका दुई मजदुर बेपत्ता भएका छ। यदि तपाईँ देश विदेशका न्युज हेर्न चाहनुहुन्छ भने एडीटिभी न्युजलाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला।